आह्वान गर्छु। मेरो चुनाव चिन्ह, मेरो स्वतन्त्र उम्मेदवारको चुनाव चिन्ह मैले सूर्यमुखी फुल लिएको छु। त्यसमा चाहिँ आफ्नो अमूल्य मतदान गरेर मलाई चाहिँ एकचोटि अगाडि बढाइदिनु होला। नबढाए पनि केही छैन, अमूल्य दिनु होला। मैले रक्सी खुवाउने, मासु खुवाउने, मूल्य गर्ने, पैसा तिर्ने अनि किन्ने के गरिदिउँ त्यो भत्ता, अनि मैले चाहिँ तपाईँहरूको 10 करोड लुटौँ, त्यही गर्न जाने हो त्यहाँ सदनमा, त्यो बिल्कुल होइन। त्यसरी जान पाइँदैन। मैले सबैलाई राखेर फेरि सबैलाई आह्वान गरेर, सबैलाई आमन्त्रण गरेर कुन योजना कहाँकोलाई, यदि प्रदेश सांसदले हाल्ने योजनाहरू कुन कुनमा हाल्नुपर्छ, कहाँ कहाँ हाल्नुपर्छ, तपाईँहरूको सल्लाह राय बिना चाहिँ म चल्ने छैन। मैले अहिले पनि प्रतिबद्धता गरिसकेँ। म तपाईँहरूको राय बिना यहाँ क्षेत्रवासी जनताहरू सबै दलका साथीहरूलाई राखिदिउँला नि, के फरक पर्छ? तपाईँहरूले योजना ल्याउनु होला। वडाध्यक्षहरूले एउटा चाहिँ हाम्रो संयन्त्र त छ, कस्तो संयन्त्र छ भने जस्ता पालिकाहरू छन् हाम्रा चाहिँ यो 6वटा पालिकाको मैले नेतृत्व गर्न उठिरहेको छु। 6वटा पालिकामा 52वटा वार्डहरू छन्। 52वटा वार्डमा 5 इन्टु 52ले कति हुन्छ? 52 पञ्चे अब 2 पञ्चे 10, 260, 50 पञ्चे 250 अनि 260 त्यो छ। र त्यहाँ चाहिँ अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर गरेर 6जनाको 12जना 272जना हुन्छ। दुईवटा प्रदेश सांसदहरू हुनुहुन्छ र एउटा सङ्घीय सांसद हुनुहुन्छ। छैन, थाहै छैन। अझ लज्जास्पद कुरो, एउटा बेइज्जत कुरो के भएको छ भने त्यसको बिचमा बैठक बन्न सकिन्थ्यो, कमान गर्नु पर्थ्यो। खै त्यो कमान गर्ने कसले हो? कमान गर्ने त्यो सभासदले हो। म गएँ भने त्यो कमान गर्नेछु। र त्यो कमान्डले के गर्ने त भन्दाखेरि पहिलो कुरा कमिटी, त्यो कमिटीलाई आबद्ध गराउने। अहिले संसार कहाँ पुगिसक्यो? एउटा कोठाभित्र संसारले मान्छेहरूका, संसारका मान्छेहरूलाई संसार चाहिँ हामी कम्युनिकेसन गर्छौँ। दोस्रो कम्युनिकेसन हो, पहिलो कमिटी हो, त्यो कमिटीलाई कम्युनिकेसन गर्ने। अझ लज्जास्पद कुरो के छ, के काने संहिता ल्यायो भनेर खुब डाको चाहिँ छाती हानेर तिन बित्ता उफ्रिन्छ। खै तपाईँहरूले ल्याएको संहितामा एउटा सामान्य चाहिँ कम्युनिकेसन नगरेको। आज दलित महिलाहरूलाई उठायौँ, दलित महिलाहरूलाई हामी कहाँ चुक्यौँ भन्ने कुराहरू हेर्ने होइन फर्केर। दलित महिलाहरू अनिवार्य चाहिने, खुल्ला महिला र दलित महिला दुईजना अनिवार्य चाहिने एउटा वार्डमा। अब त्यहाँ चाहिँ के भयो त भन्दाखेरि कमान पुगेन, खाएको पैसा होइन, खाएको पैसा होइन, तर खर्च मेरो यति भयो, यति सीमाभित्र गएर खर्च गरेको छु भनेर त्यो खर्चको विवरण निर्वाचन आयोगमा पेस नगरेका कारण, एक महिना टाइम दिएको थियो त्यो नगरेका कारण मगाले धज्ज उडाएर म अहिले रिस उठेर भनेको होइन, मेरो माइजूले पनि 4.5 लाख रुपियाँ दाम बुझायो सर भनेर भन्नुहुन्थ्यो। 4.5 लाख रुपियाँ त्यो उहाँले खाएको भ्रष्टाचार गरेको पैसा होइन, अलग्गै उठ्नु भएको छ भने मैले त्यो भन्दैन। खै त त्यहाँ त कमान गर्ने मान्छेले कमान गरिदिनु पर्थ्यो र यो फर्सुल गर्नुपर्छ है, नभए भोलि तिर्नु। अझै 6 वर्ष लड्न नपाउने भनेपछि त अर्को चुनाव, यो चुनाव सकिएर पनि अर्को चुनावमा पनि उहाँहरू लड्न नपाउने, अब त्यो 1 वर्ष लड्न नपाउने भएपछि 6 वर्ष नपाउने भएपछि त 10 वर्ष त यतै गयो, अनि 16 त सकियो। अझ पनि टाइट गऱ्यो भने कर ट्याक्स तिर्नै पर्ने हुन्छ। त्यो कर ट्याक्सको रूपमा बस्यो भने 300 रुपियाँ दिनको, अहिलेको भाउले 300 रुपियाँ दिनको काटिने गरी जेल बस्नुपर्ने हुन्छ। 4 लाख रुपियाँको जेल बस्दाखेरि 300को दरले कति लाग्छ? 2 वर्ष लिनु पुग्दैन। त्यो भएर अवस्था यस्तो छ। नभएपछि राज्यको राजस्व नतिरेपछि अवश्य चाहिँ कम्युनिकेसन गर्नेछु र कमान पनि गर्नेछु। सबैलाई चाहिँ सरसल्लाह सहमतिबाट त्यो कमान गरेकोले कमानको अब नेतृत्व, सेकेन्ड नेतृत्व प्रदेश सदस्यहरूले गर्नुहुनेछ। यदि त्यो प्रदेश सदस्यहरू कुन पार्टीका आउनुहुन्छ मलाई थाहा छैन, जो पार्टीको आए पनि मैले त्यहाँ कमान गरेर जान सक्छु भन्ने मैले चाहिँ क्षमता राखेको छु। र अहिलेको उसमा मैले विनम्रताका साथ यो शीर्ष नेतृत्वहरूलाई उमा चाहिँ सबै यो चाहिँ पार्टीका विभिन्न पार्टी र दलको चाहिँ विरोध गरे होइन, केही एउटा सजेसन के राख्छु भन्दा एकल हनुमान बनेर चलियो, एकल चेक चलाइयो। यसको मतलब हरेक कमिटीमा हामी भन्यौँ, कमिटी बनाउँदाखेरि बजेट दिँदाखेरि एनी टू 3जनाको कमिटी बनाए खातामा 2जनाको अनिवार्य दस्तखत चाहिने हुन्छ, 2जना मात्रै बनाए 2जनाको अनिवार्य चाहिने हुन्छ, कतै कतै 3जनाको बनायो भने नि 2जनाले चलाउन पाउनुहुन्छ। यो टिकटमा सही गर्नेमा तपाईँहरूका सबैका सिस्टमहरू महामन्त्री बनाउने छ कसैको, र अध्यक्ष बनाउने छ कसैको, चाहिँ नि सभापति र महामन्त्री बनाउने छ। जे जे सिस्टममा दुईजना त छन् नेतृत्वमा, नभए अध्यक्ष र उपाध्यक्ष प्रणालीमा पनि दुईजनाले सही गरेर एकजनाले खातामा अब त्यस्तै चाहिँ बनाएर दिनुभयो भने प्लिज मेरा चाहिँ शीर्ष नेतृत्वहरू मेरो नेपालमा बस्ने नेपाली जनताको नेतृत्व गर्छौँ भन्ने दलहरूले अहिले नै बैठक बसेर यो पछि एउटा गर्नुभयो भने यस्तो तानाशाही हुन्थेन। तानाशाही भयो, खुट्टामा सार्न पर्ने, आफन्त पर्नु पर्ने, अनि चाहिँ पैसा खुवाउनु पर्ने, यसरी गयो। यो जुन समावेशी समायोजताको नाममा चाहिँ विद्वानहरूलाई लाने नाममा आफ्ना चाहिँ कसले भेटी चढाउँछ, को मेरो नजिकको छ, सुहानीलाई लैजानु पर्ने, श्रीमती लैजानु पर्ने, भाइ छोरो छोरी बुहारी के के छन्, यो सिस्टम चलाउनको लागि दुईजनाले गर्नुपर्ने भनेर आफ्नो आफ्नो पार्टीका दस्तावेजहरू अलिकति करेक्सन गरिदिनु भयो भने सजिलो होला भन्ने मेरो सुझाव हो। राख्ने नराख्ने उहाँहरूकै जिम्मा हो। यही भन्दै मैले विनम्रताका साथ मेरा क्षेत्र।
पश्चिम बागलुङका चाहिँ क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई यी अधुरा योजनाहरू अरूले गर्न सक्नेवाला छैनन्, किनभने मैले गरेको हुँ, मेरै हातले मेरै उसले पनि कतिपय ठाउँमा हस्पिटलमा त मैले 927 दिन हाजिरी नै छ मेरो। यो क्याम्पसमा कति दिन्छ, उत्तरङ्गामा कति दिन्छ, रोटरी क्लबबाट ल्याएर मेरो साथीहरू, मेरो अघिल्लो उसका चाहिँ अग्रजहरू, त्यहाँ लिएका अघिल्लो अध्यक्षहरू, हामी सबै मिलेर सबै पार्टीका छौँ। त्यो रोटरीले पनि एउटा उत्तरङ्गामा चाहिँ हामी बिल्डिङ थपिदिएका छौँ, बिल्डिङ बनाइदिएका छौँ र हामीले हस्तान्तरण गरेका छौँ। र बाँकी स्कुलले थपेर 6 लाख जति स्कुलले थपेर हामी चाहिँ 43-44 लाखमा एउटा चाहिँ 4 कोठे भवन मजबुतको बनाएका छौँ। तल्लो तल पनि हामीले यो पुनर्निर्माण प्राधिकरणबाट ल्याएर त्यहाँ बनाइदिएको थियौँ। त्यहाँ म आफै चाहिँ उपस्थित भएर बनाएको थिएँ। त्यो भएर यहाँ म अध्यक्ष हुँदासम्म त्यहाँ जनताले चलाएको थियौँ, स्कुल बनेको थियो। 64 लाख रुपियाँ दाम छोडेर चाहिँ भिख मागेर इन्डियाको गल्ली गल्लीमा गएर भिख मागेर ल्याएर चाहिँ गरिब जनताहरूको छोराहरूको पसिनाको कमाइ हामीले त्यहाँ दिएर अक्षय कोष बनाएर त्यहाँ राखिदिएको। खै अहिले त कहाँ के छ मलाई थाहा पनि छैन, कसै भन्दा पनि भन्नुहुन्न, त्यो अवस्था छ। आज क्याम्पस त छ, भौतिक निर्माण त हामी गरेका छौँ। महायज्ञ लगाएर चाहिँ उठाइएको पैसा महामहिमाहरूले दिनुभएको छैन। ठुलो ठुलो रकम बोल्नु भएको छ, नदिनु भए किन बोल्नु रकम, नदिने रकम किन बोल्नु? र मैले त्यहीलाई हेर्दाखेरि मन खुब खुसी भयो, दम्मका साथ हामी पनि लाइयो। तर लास्टमा चाहिँ यो दुध पोखरी बनाउने भनेर पानी पोखरी भयो, मैले यति लगाएर पानी लगाएर के हुन्छ र अरूले के हुन्छ भन्दा भन्दा जाँदा पानीले भरेको थिएँ। मैले नदिएर के हुन्छ र, यति त मेरो, मैले नदिएर के हुन्छ र, मैले नदिए हुन्छ, म त ठुलो मान्छे बन्नले त्यहाँ बोलेको कि त पागल भएको थियो त्यही दिन भन्नु पऱ्यो। हो, अविरोध लाउनु त पागलै हुने गरी लगाइदिएको, हामीले नाकासम्मै माला लगाइदिएको, पटक पटक माला झिके पनि हो। 1000जनाको मासमा म यति दिन्छु, म माननीय हुँ, मैले यति दिन्छु, मैले क्षेत्र विकासको पैसा यति दिन्छु भन्ने मान्ने ज्यूहरू पनि हुनुहुन्छ। नाम त नलिनु, तपाईँहरू आफै चिन्नुहुन्छ। अब त्यस्तै मान्छेहरूलाई अगाडि सार्ने भने यो क्षेत्रको विकास कसले गर्छ, कसले अगाडि सार्नुहुन्छ? नत्र मेरो लागि त केही छैन। म त अर्कोचोटि त उठ्नुहोस् हजुर भने पनि उठ्नेवाला छैन। मैले जनतामा गएर के भन्नुहुन्छ, अब जनतामा एकचोटि परीक्षण हौँ भन्नको लागि मैले यो उद्देश्य राखेर उभा गरेको हुँ। यहाँहरू किन थर्किनु पऱ्यो? यदि तपाईँ अच्छा गोल हो भने, तपाईँ 99% गोल हो भने दोस्रो तेस्रो रहेछ भने दागी लाग्छ, कालो हुन्छ। त्यसैले अग्निमा पस्न चाहिँ, अग्नि कुण्डमा पस्न चाहिँ डराउँछ। त्यसैले यहाँहरू होमिनुहोस्, अग्नि कुण्डबाट परीक्षण गर्नुहोस्। तर राम्रोसँग जाँच्नु भएन भने, कालो लागेर नि यो राम्रो छ भन्नुभयो भने फेरि यो जनताहरू असफल हुनेछ। यहाँ बौद्धिक जनताहरू, किसान मजदुरहरू, सामान्य हली दाईहरू, तिनीहरूको हुने छैन, तिनीहरूको दोष हुने छैन। यो पढेलेखा युवकहरू, मास्टर साहबहरू आज पार्टीको खास्टो ओढेर बचेको छु भन्ने खालले हामी पार्टीको खास्टो नओढेर पनि बाँचेको ज्यान हो। हामीले आफ्नो गुजाराहरू चलाएका छौँ। त्यो किसानहरूले पनि आफ्नो गुजारा चलाएका छन्। ठुलो मान्छे हुँदाखेरि, नियत खराब हुँदाखेरि, बाटो बिराउँदाखेरि अहिले पनि मैले भनिसकेँ, अब ती नानीहरूको हालत के हुँदो रहेछ। संजोगवश कसैको नाम जुत्न गएको रहेछ भने यो संजोग मात्र भन्नु होला, तर यथार्थ देशको र क्षेत्रको स्थिति यथार्थ यो छ, काली लाग्दो छ। यसलाई कसले सल्टाउने, कहिलेदेखि सल्टाउने, अहिले नगरेर कहिले गर्ने, मैले नगरेर कसले गर्ने भन्ने आत्माको साथ यो ठिक छ भन्ने लाग्छ भने मलाई आदरणीय जनसमुदायहरूले मतदान गर्नुहुनेछ र मलाई अगाडि पठाउनुहुनेछ, विजय गर्नेछु। र चाहिँ म फेरि फर्केर आउँदाखेरि मलाई दाई भनेर बोलाए हुन्छ, मलाई मान्य भन्नुपर्ने छैन, भाइ भनेर बोलाए हुन्छ दिदीहरूले, बहिनीहरूले दाई भने हुन्छ, भाइहरूले दाई भने हुन्छ, भज्जाहरूले अङ्कल भने हुन्छ। र मेरो उसमा चाहिँ मैले कुनै गार्ड मलाई चाहिने छैन, मलाई गाडी पनि चाहिने छैन, अप्ठ्यारो ठाउँमा म आफै हिँडेर पनि जान्छु। र त्यो भएर गार्ड र गाडी बिना म चाहिँ हिँडेको छु। र मलाई मार्नु छ भने, कसैलाई रिस उठेको छ र मलाई मारेर यो व्यवस्था राम्रो आउँछ भने, हिजो यिनी भाँचिएका हातहरू हुन्, चार ठाउँ भाँचिएका हातहरू हुन्, दुई ठाउँ भाँचिएका खुट्टाहरू हुन्, फोडिएको कपालहरू, 32वटा टाँका लगाएको कपाल हो, फेरि पनि फोड्ने मन छ भने जनताले त दिँदैन, फोड्नु भयो भने तपाईँहरूलाई इतिहासले छोड्ने छैन। अहिलेसम्म मलाई केही थाहा छैन, स्वस्थ भएर हिँडिरहेको छु। भोलिका दिनहरूमा यो हुन त यहाँ मारिएको छ, वीरेन्द्रका परिवार वंशनाश गरेको ठाउँ हो यो देश हो, भीमसेन थापाहरूलाई मारिएको ठाउँ हो। यहाँ चाहिँ बलभद्र अमरसिंहहरू लडेर चाहिँ ल्याएको, बलभद्र कुँवरहरू लडेर ल्याएको ठाउँ हो। यहाँ चाहिँ हामी जस्ताको त के कुरा हुनसक्छ, भयो भने पनि इतिहासले हामीलाई एउटा जीवित राख्नेछ र सबैले सम्झिनेछन्। दिनभरि बस्नेछु, यी प्रण गर्दै तपाईँहरूको अगाडि बिदा हुन्छु। अरू आफै बुझ्नुहुन्छ, आफै जान्नुभएको छ, देख्नुभएको छ, मैले सिकाउन र भन्नुपर्ने केही छैन। सबै उमा यहाँहरू नै विज्ञ हुनुहुन्छ, यहाँहरू नै जानी बुझिकन बेहोर्नु भएको छ, त्यहीलाई आत्मसात गरेर जानुहुनेछ भन्ने कुरो राख्दै म बिदा हुन्छु। हस्, अहिले नमस्कार। टक्राउन चाहन्छु।